सबैजनालाई नमस्कार। आज चाहिँ म फुङदिङ नगरपालिका वडा नम्बर 4 मा उद्घोषण तथा भाषण कला तालिम दिन गइरहेको छु। सहभागीहरूको प्रतिक्रिया कस्तो रहन्छ, तपाईँलाई यही भिडियो मार्फत चाहिँ देखाउनेछु। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला अनि तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
आर्थिक वर्ष 2080-81 अन्तर्गत नै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका लागि पूर्वेली दलितहरूलाई उद्घोषण तालिम, नगरपालिका 4 वडा कार्यालय भवन, आयोजक नेपाल।
हामीले सिकेको कुरा चाहिँ भाषण भनेको चाहिँ के हो त्यो बारेमा सिक्यौँ। अनि छक्कको अर्थ के के सिक्यौँ। अनि उद्घोषण र उद्घोषक त्यसको बारेमा पनि अलिकति सिक्यौँ। त्यति नै।
चाहिँ उद्घोषक, उद्घोषण अनि भाषण के हो भनेर सिक्यौँ।
अलि अगाडि आउनु।
अनि यो उद्घोषकमा चाहिँ के के पर्छ, छक्कमा के के पर्छ भनेर सिक्यौँ। अनि कहाँ के कुरामा आज छलफल भइराखेको छ, कहाँ भइराखेको छ भनेर सबै कुरा सिक्यौँ।
उद्घोषक भनेको के हो, अनि भाषण भनेको के हो, अनि कार्यक्रमहरू कति प्रकारको हुन्छ भनेर सिक्यौँ। मुख्यतया कार्यक्रमहरू दुई प्रकारको हुन्छ, अनौपचारिक र औपचारिक। अनि छक भनेको के हो? छकमा चाहिँ कहाँ, कहिले, कसरी, केका लागि, किन। धन्यवाद।
छक भनेर हामीले उद्घोषक र उद्घोषण भन्ने सिक्यौँ। त्यसमा चाहिँ उद्घोषक भन्ने चाहिँ अब उद्घोषक भनेको बोलाउनेलाई भनिन्छ। उद्घोषक भनेको बोलाउनेलाई भनिन्छ र उद्घोषण भनेको भाषण गर्नेहरूलाई भनिन्छ भन्नेमा बुझ्यौँ। अब छक भन्ने चाहिँ अब छक भन्ने शब्दहरू चाहिँ कुन कुनमा लाग्छ भनेर बुझ्यौँ। अब धन्यवाद।
र कार्यक्रममा मैले बुझेको चाहिँ उद्घोषक र भाषण अनि छक भनेको, छक भनेको कहाँ, कहिले, किन भनेर भनिन्छ।
अलिक
अनि भाषण भनेको चाहिँ अब आफ्नो मनमा लागेको कुरा भाषण गर्ने भन्ने। अनि उद्घोषक भनेको चाहिँ केही कार्यक्रम चलाउँदाखेरि आफूले विचार उद्घोषक
चलाउने व्यक्ति चाहिँ के हो? उसले गर्ने प्रक्रिया चाहिँ के हो? उद्घोषण।
उद्घोषक।
उद्घोषण।
उद्घोषण। अनि हाम्रो के अरे कार्यक्रम अनौपचारिक र औपचारिक हुन्छ भनेर सिकाउनु भयो मिसले। अनि अर्को तेस्रो अर्ध औपचारिक पनि भन्नुभयो, त्यस्तै बुझेँ।
हामीले सिकेको केही कुराहरूमध्ये चाहिँ हामीले भाषण, उद्घोषक, उद्घोषणका बिचको फरकहरू बुझेका छौँ, सिकेका छौँ। र भाषण भनेको चाहिँ अब हामीलाई कुनै कार्यक्रममा कसैले आमन्त्रित गरेर आफ्नो मन्तव्य राख्नुलाई त्यो भाषण भनिन्छ।
म्याम, यो जोड्नुपर्छ।
उद्घोषक भनेको चाहिँ जसले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ उहाँलाई चाहिँ उद्घोषक भनिन्छ। र उद्घोषकले गर्ने कार्यलाई चाहिँ उद्घोषण भनिन्छ। हामीले सिकेको अर्को विषय चाहिँ कार्यक्रम कति प्रकारका हुन्छन्। मुख्यतया त हामीले सिकेको दुईवटा प्रकारका कार्यक्रम हुन्छन्। पहिलो औपचारिक र दोस्रो अनौपचारिक, अनि अर्को तेस्रो पनि थपनी भएको छ, तेस्रोलाई चाहिँ अर्ध औपचारिक भनिन्छ। अनि हामीले अर्को सिकेको कुरा भनेको चाहिँ छक। छक भन्नाले चाहिँ छवटा क भनेर पनि बुझिन्छ। छवटा कमा चाहिँ कहाँ, कसले, कसरी, कहिले, किन, के का लागि गरिएको हो त्यो भन्ने बुझिन्छ। र अनि अर्को हामीले एउटा मेन बुझेको छौँ, त्यो भनेको चाहिँ I guess 5 1 होइन 5W1H। Thank you.
आज हामीले सिकेको कुराहरू चाहिँ भाषण, उद्घोषक, उद्घोषण बिचमा के फरक छ त्यो कुराहरू गऱ्यौँ। अनि फरक उद्घोषणमा चाहिँ उद्घोषण भनेको चाहिँ उद्घोषकले गराइरहेको कामलाई उद्घोषण भनिन्छ।
फरक के रहेछ?
अब भाषण भनेको चाहिँ उद्घोषकले कसैलाई बोलाएर तपाईँ यो गरिदिनु हुन अनुरोध गर्दछु भनेर भन्ने कुरालाई चाहिँ भाषण उहाँले
कुनै पनि कार्यक्रममा गएर आफ्नो विचारहरू राख्नु चाहिँ भाषण तथा मन्तव्य
भनिन्छ। अनि त्यस पछाडि कार्यक्रम कति प्रकारका हुन्छन् त भन्दा मुख्यतया दुई प्रकारका, औपचारिक र अनौपचारिक। त्यसमा तेस्रो पनि पर्छ, त्यसमा चाहिँ अर्ध औपचारिक पनि भन्नुभएको छ मिसले। अनि छक भन्ने चाहिँ किन, कहाँ, के का लागि, कसरी, अनि त्यस्तै त्यस्तै होला, त्यति चाहिँ बुझेँ। अब
होइन, यस्तो लेख्दैछ।
प्रमुख अतिथि
ला घरबाट पानी।
समापन।
समापन मात्रै।
समापन कार्यक्रम उद्घोषकले चाहिँ सभाध्यक्षद्वारा लेख्न, सभाध्यक्षद्वारा लेख्नु।
सभाध्यक्ष तपाईँ हो?
देशभक्ति छैन हाम्रो छातीभित्र।
होइन, त्यो प्रमुख अतिथिले होइन नि, यो माथि जुन छ नि यो संस्थाको सभाध्यक्ष,
सभाध्यक्षबाट।
त्योबाट चाहिँ कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गरिदिनु।
अब त्यसमा पनि पर्छ, हातेमालो संघको अध्यक्ष अनिल कार्कीजोली के के भन्नुहुन्छ नि अघि, उहाँलाई चाहिँ आसन ग्रहण भनेर चाहिँ
त्यो भन्दैले पनि जान्नु होला त त्यो त।
अध्यक्ष है, संस्थाको अध्यक्ष कविता। प्रमुख अतिथि।
अब चाहिँ प्रमुख अतिथि चाहिँ मेयर, फुङलिङ नगरपालिकाको मेयर, पुनर्वा मेयर लेख्नु न। विशिष्ट अतिथि वडा नम्बर 1 को अध्यक्ष, वडा नम्बर 4 को अध्यक्ष।
म चाहिँ गाउँपालिका अध्यक्ष।
पानी हुँदैछ।
हामी
हो, गाउँपालिका अध्यक्ष।
पानी पस्यो।
यो पेपर तान्नु, अलिक तान्नु त।
सचिव चाहिँ हराउनु भयो जस्तो। हामी यति मात्रै हो।
स्वागत मन्तव्य
भन्नु है, तपाईँ उद्घोषक, तपाईँ प्रमुख अतिथि, तपाईँ सभाध्यक्ष, स्वागत मन्तव्य भन्ने हो उहाँ, तपाईँ नै सचिव हो, तपाईँ नै कार्यक्रम उद्घोषक हो।
उद्घोषक भइहाल्यो। यहाँ कविता
बुझ्नुभयो?
स्वागत।
अब अर्को के अरे प्रमुख अतिथिलाई पनि यसै गरी।
यसै गरी
तपाईँ जानु, अब तपाईँ जानु।
वार्ड नम्बर 2। अब हामी मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई
जोड्न गइरहेको
जोड्न गइरहेको छु।
यस कार्यक्रमका
यस कार्यक्रममा
कार्यक्रमका सभाध्यक्ष,
सभा अध्यक्ष,
प्रमुख अतिथि,
प्रमुख अतिथिज्यू, विशिष्ट
विशिष्ट अतिथि, विशिष्ट अतिथि।
विशिष्ट।
पढ्ने, ब्यानर पढ्ने।
मिति 2080।
के भन्नु के भन्नु हुँदो रहेछ नि त।
यसै म बोल्दा।
वार्ड अध्यक्ष हुनु गाह्रो रहेछ क्या।
अघि मलाई हेर्दै हाँसिरहेको।
तपाईँहरूलाई त सिकाउनु भएको थियो, मलाई त सिकाउनु नि होइन। बोल्नु त कसरी बोल्छु?
आउँदा दिनहरूमा हामीले वडाबाट सहयोग गर्नुपर्ने छ भने हामी वडाबाट सहयोग गर्न तत्पर तयार छौँ भन्नु।
बजेट छुट्याइदिन्छौँ भन्नु।
सभा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अनि अन्य अतिथिज्यूहरूमा मेरो नमस्कार। मेरो नमस्कार। सुनिँदैन? यस हातेमालो हाते
अनुरोध गर्दछु।
धन्यवाद बहिनी।
ब्युटिसियनलाई हाम्रो वडाको तर्फबाट सरसहयोग गर्नु, बजेटहरू छुट्याउनु वितरण गर्नुलाई हामी
गर्दैछु।
गरिराखिन्छ, विभिन्न गरिराखिन्छ, विभिन्न।
राम्रो गरिरहेछ,
राम्रो गरिरहेको छ। यसमा म गाउँपालिका अध्यक्ष भएको नाताले यस हातेमालो सङ्घलाई मैले सक्दो सहयोग गर्नेछु भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
नाताले
अन्तिममा नयाँ समिति चयन हुनेहरूलाई थप उन्नति प्रगति गर्दै जानु भन्न चाहन्छु। हस्त धन्यवाद।
भन्ने बुझेँ मैले।
के बुझ्नुभयो?
हस् त, धन्यवाद।
के बुझ्नुभयो फेरि एकचोटि?
आफ्नो कर्तव्य पुरा गरेरै छोड्यो उसले।
सानो त्यो बच्चा जतिचोटि लड्यो नि त्यतिचोटि लडे पनि उठ्नु सक्ने चाहिँ साहस राख्नुपर्छ र उठ्नु सकेर पाइला चाल्ने साहस पनि राख्नुपर्छ भन्ने कुरा मैले बुझेँ।
मान्छेको ठ्याक्कै अब अगाडि चाहिँ हुनु भएन, एटलिस्ट साइडमा हुनु पर्यो। यता अतिथिहरू हुनुहुन्छ भने आफू यता साइड चाहिँ हुनु पर्यो, अथवा कुनै उता साइड कि यता साइड। यहाँ चाहिँ यही साइड ठिक हुन्छ, किन भन्दा कोही नयाँ मान्छे आउनुभयो भने अतिथि आसन ग्रहण गराउनु पर्ने छ भने ढोका ठिक्क त्यहाँ छ, आउँदै गरेको देखिन्छ। यो साइडमा चाहिँ अहिले यहाँ पोडियम राखेको ठिक हुन्थ्यो, पोडियम पनि छैन, स्ट्यान्ड माइक्रो पनि छैन, वायरलेस भए पनि यहीँबाट बोल्नु पर्यो, होइन? त्यो भयो होइन। बसाइ व्यवस्था भनेको साउन्ड सिस्टम, कस्तो खालको साउन्ड सिस्टम छ, त्यसलाई कहाँ अन अफ गर्ने कुरा यदि जानिँदैन भने कार्यक्रम सञ्चालन गर्नेले अगाडि नै सिक्नु पर्यो टेक्निसियनसँग, होइन? मञ्च व्यवस्थापन यो भइहाल्यो। यदि अतिथिहरू यहाँ नआँट्ने छन् भने चाहिँ यथास्थानमा आसन ग्रहण गर्न चाहिँ के गर्नु पर्यो, लगाउनु पर्यो। अर्को भनेको आचार संहिता एवं ड्रेस कोड। तपाईँ चाहिँ ज्येष्ठ नागरिकको कार्यक्रममा जानुभयो,
सानो चरा। अनि त्यो चाहिँ जति नै उसले कोसिस गर्यो, उसले गुहार माग्यो, उसको आमा पनि अगाडि नै गइसकेको थियो र उसले चाहिँ एक्लै नै सङ्घर्ष गरेर उसको जीवन, उसको जुनी कटाउनु पर्ने थियो र उसले धेरै नै सङ्घर्ष गर्यो, लड्यो, करायो, चिच्यायो, तर उसको पछाडि हातहरू कुनै पनि थिएन र उसले अन्तिमसम्म पनि उसको कोसिस चाहिँ उसले गर्नु चाहिँ छोडेन अनि अन्तिममा उसले सक्सेस पायो। त्यही नै।
गर्नुपर्छ, त्यस पछाडि सफलता हासिल हुन्छ भन्ने कुरा चाहिँ मेरो।
उहाँलाई माइक्रोफोन दिनु पर्यो, त्यस पछाडि उहाँले बोलिसक्नुहुन्छ, त्यसपछि उहाँलाई धन्यवाद भन्नु पर्यो। ब्याक टु ब्याक मान्छे बोलाएको बेला आफ्नो भूमिका पनि आफूले जोड्न चाहिँ सक्नु पर्यो। त्यो चाहिँ उद्घोषकको खुबिलिटी भन्छ होइन, खुबी चाहिँ हुनु पर्यो। त्यस पछाडि धन्यवाद प्रमुख अतिथिज्यूलाई। कार्यक्रमको उद्घाटन भइसकेको छ। अब भने हामी नेपाली नेपाली हुनुमा गर्व गर्दै, हाम्रो देशप्रति सम्मान व्यक्त गर्दै राष्ट्रगानमा सरिक भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले गाउनुहुन्छ गीत, सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसपछि हामी कहाँ पुग्छौँ मौन धारणमा। मौन धारण अब भने हामी हाम्रा ज्ञात अज्ञात सहितले गर्दा नै आज हामी यो अवस्थामा आइपुगेका छौँ। हामीले बोल्ने एउटा लोकतन्त्र पाएका छौँ, गणतन्त्र पाएका छौँ र मुलुकमा अहिले हामीले हाम्रा आवाजहरू सडकमा सदनमा खुलेर राख्न पाएका छौँ। त्यसकारण पनि हामीले हाम्रा शहीदहरूलाई सम्झिनु नै पर्ने हुन्छ। एक मिनट मौन धारण गर्नमा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु भने समय हेरिदिनु हुन म श्री फलानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हामी कार्यक्रमको मुख्य भागमा आएका छौँ। अब भने हामी यस संस्थाको आय व्यय विवरण प्रस्तुत गर्नुहुनेछ। यस संस्थाकै कोषाध्यक्ष श्री फलानाज्यूले यस संस्थाको आर्थिक वर्षको कारोबार हिसाब किताब प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि हामी नयाँ कार्य समिति चयनमा जानेछौँ। यदि सर्वसम्मत चयन नभएको खण्डमा हामी निर्वाचन प्रक्रियामा पनि प्रवेश गर्नेछौँ, होइन? त्यो सकियो। त्यस पछाडि अब भने कार्यक्रममा हाम्रो लेखाको आयव्यय र नयाँ कार्य समिति चयन भइसकेको छ। सर्वप्रथम त
ज्यू, सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरूमा सम्पूर्णमा मेरो नमस्कार छ। फुङलिङ नगरपालिका 4बाट बजेट फुङलिङ नगरपालिकाबाट बजेट छुट्याई 3-4 दिन 3 दिने ट्रेनिङमा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
3 दिनसम्म चाहिँ एकदमै कम भएको छ। हिजोसम्म म यहाँ अगाडि आएर बोल्दाखेरि थरर काम्ने मान्छे 2-4 दिन अझै थप भएको भए म बोल्न अझै नै धेरै बोल्ने हुन्थेँ होला। अलिक थोरै भएको छ। आउँदा दिनहरूमा यस्तै बजेट छुट्टिएर अझै पनि अरू अरू ट्रेनिङ पनि लिन पाऊँ। थप भत्ताहरू केही हामीलाई उपलब्ध नगरिदिई थोरै समय चाहिँ अलिक धेरै, थोरै समय होइन, अलिक धेरै समय व्यवस्थापन गरिदिएर हामीलाई भत्ताहरू केही नगरिकन, सकेसम्म बरु खाजा पनि नदिइकन समय चाहिँ अलिक लामो गरिदिनु होला भन्दै आयोजक टिम फुङमेङ नगरपालिका वडा नम्बर 4 कार्यालय भन्दै मेरो यति शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
3 दिने तालिममा मैले चाहिँ अब अहिलेसम्म नजानेको कुरा पनि धेरै सिकेँ जस्तो लाग्छ। छन चाहिँ हामी कोक्रोमै रहेछौँ, तर पनि सिकेको र नसिकेको मिल्दैन। अब हामीले कहिले कार्यक्रम चलाउँदा कसरी सम्बोधन गर्ने भन्ने कुरा सिक्यौँ। औपचारिक कार्यक्रम चलाउँदा कसरी चलाउने, अनौपचारिक कार्यक्रम चलाउँदा कसरी चलाउने, अनि अर्ध औपचारिक कार्यक्रममा कसरी चलाउने भन्ने कुरा सिक्यौँ त्यसमा। अनि त्यस पछाडि हामीले छक भन्ने, त्यो छक भनेको चाहिँ कहाँ, किन, के का लागि, कसरी, कहिले भन्ने कुराहरू पनि सिक्यौँ। अनि भाषण र उद्घोषण बिच के फरक छ त्यो कुरा पनि सिक्यौँ। उद्घोषक भनेको के हो त्यो कुरा पनि सिक्यौँ। उद्घोषक भन्नाले चाहिँ अब हामीले बोलिरहेको कुरा उद्घोषक, गरिरहेको कामलाई उद्घोषण भन्ने कुरा पनि छुट्यायौँ।
हामीले चाहिँ यो 3 दिने उद्घोषक कार्यक्रममा हामीले हिजोसम्म चाहिँ यो माइक समाउन जानेको थिएन, अन अफ गर्न जानेको थिएन। 3 दिने कार्यक्रममा चाहिँ माइक अन अफ गर्न पनि जान्यौँ। अनि हिजोसम्म यहाँ अगाडि आएर बोल्नलाई हिचकिचाउने, बोल्न डराउने, 3 दिनसम्म छोटो समय भए पनि बोल्न जान्यौँ र उद्घोषक, उद्घोषण, भाषण भनेको के हो भनेर बोल्न, भाषण भनेको के हो भन्न सिक्यौँ। अनि अनौपचारिक, औपचारिक, अर्ध औपचारिक को बारेमा पनि जान्यौँ। अनि आउँदा दिनहरूमा पनि यस्तै यस्तै ट्रेनिङहरू भएर अझै पनि अलिक लामो समय भएर यो उद्घोषण कार्यक्रम होस् होइन। अनि धेरै कुरा सिक्यौँ हामीले।
मैले सिकेको केही कुराहरूमध्ये चाहिँ सुरुमा हामीले सिकेका थियौँ माइक्रोफोन कसरी पक्रिने, अनि त्यहाँदेखि सिकेका थियौँ हामीले अडियन्सहरूप्रति कस्तो प्रतिक्रिया दिने, अडियन्सहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ त्यो अनुसार हामीले चाहिँ भाषणहरू गर्नुपर्छ। अनि हामीले सिकेका थियौँ कि उद्घोषण गर्दै गर्दा उद्घोषकले चाहिँ उद्घोषण गर्दै गर्दाखेरि चाहिँ अब कसरी गर्नुपर्छ, के गर्नुपर्छ त्यो कुराहरू सिकेका थियौँ। र अनि हामीले अब कार्यक्रम कति प्रकारका हुन्छ त्यो कुराहरू सिकेका थियौँ। असल उद्घोषक कसरी बन्ने त्यो कुराहरू सिकेका थियौँ र उद्घोषक बन्दाखेरि चाहिँ हामीले के के गर्नु हुँदैन, के के गर्नुपर्छ ती कुराहरू सिकेका थियौँ। भाषण गर्दाखेरि कस्तो प्रकृतिले गर्नुपर्छ, के गर्नु हुँदैन, के के गर्दा राम्रो देखिन्छ त्यो कुराहरू सिकेका थियौँ। अनि हामीले मेन सिकेका भनेको छकको बारेमा। छक चाहिँ मेनली हामीले उद्घोषक भाषण, उद्घोषण गर्दै गर्दा, भाषण गर्दै गर्दाखेरि लागू गर्नुपर्ने कुराहरू हो। र
हामीले यो 3 दिने उद्घोषक तालिम लिएर हामीले केही कुरा जान्यौँ। अब हामीले एउटा माइक्रोफोन समाउन सकेका थिएनौँ, जानेका थिएनौँ। हामीले केही कुरा अब पहिलो दिन त हामी कामेर बोल्नै नसक्ने थियौँ। त्यस पछाडि बानी हुँदै हुँदै हामी यतिको बोल्ने भयौँ। अब केही दिन थप भएको भए त अझै राम्रो जान्ने थियौँ होला। एक हप्ता भए त झन् अझै बोल्ने थियौँ होला। अब 3 दिन हुनाले केही बोल्न पाइएन भन्दा पनि थोर बहुत जान्यो। अब केही कुराहरू बुझ्न सकियो। यसो माइक्रोफोन समाएर बोल्न सक्यौँ हामीले, नभए त्यही पनि हामीले जानेका थिएनौँ। धेरै कुराहरू सिक्यौँ, बोल्ने भयौँ।
त्यही माइक पनि समाउन हामीले जानेको थिएन, त्यो कसरी अन गर्ने कसरी अफ गर्ने त्यो पनि हामीले सिक्यौँ।
हामीलाई केही कुराहरू सिकेका छौँ। कार्यक्रमहरू कति प्रकारको हुन्छ र सम्बोधन कसरी गर्ने, कार्यक्रम सम्बोधन कसरी गर्ने, कार्यक्रमहरू कति प्रकारको हुन्छ र औपचारिक कार्यक्रम भनेको के हो, अनौपचारिक कार्यक्रम भनेको के हो भन्ने सिक्यौँ र।
केही नभनिकन है। यस उद्घोषक तालिम होइन त के अन गरेको छैन। उद्घोषक र उद्घोषण तालिममा हामीले माइक्रो समात्न सिक्यौँ। त्यसले धेरै धेरै कुराहरू सिक्यौँ। अनि यसो भाषण गर्ने कुराहरू सिक्यौँ।
चाहिँ मलाई यो धेरै नै बोल्नु गाह्रो हुन्थ्यो, अनि अहिले आएर चाहिँ अलिक धेरै सजिलो भएको छ। यहाँनिर जस 3 दिनको तालिममा आएर बोल्नु, यतिको बोल्नु सक्नु नै एउटा ठुलो एउटा यो चुनौती हो। र अब आउने दिनहरूमा चाहिँ अलिक धेरै दिन ट्रेनिङ सिक्नु पाएँ भने अझै नै आफूले सुधार्नु पाउँथेँ भन्ने लागेको छ। र त्यस्तै गरेर पहिले पहिले चाहिँ माइक समाउनु नि अप्ठ्यारो हुने, बोल्नु धेरै नै अप्ठ्यारो हुन्थ्यो। अहिले आएर चाहिँ अलिक सजिलो भएको चाहिँ आफूले आफूलाई नै महसुस गर्छु। धन्यवाद।
यो तालिम लिँदा धेरै धेरै कुराहरू सिक्यौँ र कसरी बोल्ने के गर्ने भनेर सिक्यौँ। धेरै खुसी लागेको छ। धन्यवाद। र यसरी समात्नुको लागि अलिक डराइन्थ्यो, त्यो पनि अलिक भयो। के हो भन्ने आउँदैन।
भन्नु न, नहाँसिकन भन्नु न, यो भिडियो आउँछ है, सबै आउँछ नि फेसबुकमा।
लास्टको एउटा चाहिँ बोल्नु जस्तो
3 दिनसम्म आइदिनु भयो होइन,
धन्यवाद है। भाषण
81 अन्तर्गतको दलित समूह लक्षित 2080 29 गते 1 गतेसम्म 3 दिने उद्घोषण तालिममा प्रशिक्षकको भूमिका निर्वाह गरी अमूल्य सहयोग गर्नुभएकोमा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नाम चाहिँ कार्यक्रम संयोजक दिपेश नाम वा प्रमुख अतिथि दुर्गा पालुङा आज हाम्रो चाहिँ अब आउनु भएन होइन। अनि हाम्रो अध्यक्ष धनप्रसाद दर्जी पनि उहाँको समय व्यस्तताले आउनु भएन।
मैले फोन गरेको आउनु भएन।
ठिक छ, विनोद दाई मार्फत चाहिँ म्यामलाई पनि यो सम्मान पत्र।
ठिक छ, ठिक छ। डाकै अनि डाकै।
अब कार्यक्रम
चाहिँ
प्रार्थना गर्छु। यो प्रार्थना बिन्ती तपाईँ प्रभुका हातमा राख्दै आशिष अनि अनुग्रह माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।